येशूले भन्नुभयो, मानिसहरूले आफ्नो आमा बुवा र छोराछोरीलाई भन्दा ज्यादा प्रेम येशूलाई गर्नुपर्छ, नत्र येशूको योग्य हुने छैनन्। येशूको योग्य हुने छैनन् भनेको के हो भने येशू ख्रीष्टसँग अनन्त जीवनमा प्रवेश गर्न पाउने छैनन्, स्वर्ग प्राप्त पाउने छैनन्, मोक्ष अथवा मुक्ति उनीहरूले पाउने छैनन्, तर अनन्त कालको निम्ति नरक नै भोग्नुपर्छ भन्ने नै हो। स्पष्ट रूपमा यही नै हो। अनि यो विषयलाई लिएर केही अख्रिस्टियन साथीहरूले पनि चासो राख्नु भएको मैले भेटेँ र केही नयाँ क्रिस्चियनहरूलाई पनि यो चासोको विषय भएको हुन सक्छ। आज यस विषयमा केही छलफल गरौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मत्तीको पुस्तक 10 अध्यायको 37 पदमा येशूले भन्नुभएको कुरा मैले भिडियोको अन्तिममा व्याख्या गरेको छु। त्योभन्दा अगाडि अरू कुराहरू व्याख्या गरेको छु, किनभने त्यो अत्यन्तै आवश्यकता छ। यदि त्यो व्याख्या भएन भने तपाईँहरूले कुरा बुझ्नुहुन्न। त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नु अत्यन्तै अनिवार्य छ। मत्तीको पुस्तक 10 अध्यायको 37 पदमा येशूले भन्नुभएको कुरा लेखिएको छ, जसले मलाई भन्दा बढी आफ्ना बुबा वा आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। अब यसो भनिएको अर्थ के आफ्नो छोराछोरीलाई प्रेम नगर्नु भनिएको हो? के यसको अर्थ आफ्नो आमा र बुबाको आदर नगर्नु भन्या हो? उहाँहरूले भनेको नमान्नु, उहाँहरूलाई बुढेसकालमा सहारा नदिनु भन्या हो त? पक्का पनि होइन। किनभनेदेखि उहाँ येशू ख्रीष्टले नै शत्रुलाई पनि प्रेम गर भनेर भन्नुभयो। जसले शत्रुलाई पनि प्रेम गर भनेर भन्नुभयो, के उहाँ येशू ख्रीष्टले नै आफूलाई जन्म दिने आमा बुवाको अनादर गर भनेर भन्नु सक्नुहुन्छ होला? कदापि पनि यस्तो हुनै सक्दैन। शत्रुलाई पनि प्रेम गर भनेर येशू ख्रीष्टले मत्तीको पुस्तक 5 अध्यायको 44 पदमा भन्नुभयो, म तिमीहरूलाई भन्दछु आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति पनि प्रार्थना गर। शत्रुलाई पनि घृणा गर्ने छुट नदिनुहुने परमेश्वरले के आफ्नै आमा बुवालाई घृणा गर्ने छुट दिनुहुन्छ होला? कदापि पनि त्यसो त हुनै सक्दैन। र प्रस्थानको पुस्तक 20 अध्यायको 12 पदमा परमेश्वरले प्रष्टसँग भन्नुभयो, आफ्ना बाबु र आमालाई आदर गर, ताकि तिमीहरूको परमेश्वरले जुन देशमा राख्नु भएको छ त्यही तिमीहरूको आयु लामो होस्। आफ्नो आमा र बुवालाई आदर गर्नु यो परम पवित्र बाटोको हुकुम हो र यो अत्यन्तै जरुरी र अनिवार्य छ हरेक मानिसको लागि। त्यसै गरी हितोपदेशको पुस्तक 6 अध्यायको 20 पदमा पनि लेखिएको छ, हे मेरो छोरो, आफ्नो पिताको आज्ञाहरू पालन गर र आफ्नी आमाको अर्तीलाई नत्याग। अनि एफेसीको पुस्तक 6 अध्यायको 1 पदमा पनि आफ्नो आमा बुवाको आदर गर्ने हुकुम छोराछोरीहरूलाई गरिएको छ। यो सबै दृष्टिकोणबाट हेर्दाखेरि आफ्नो आमा र बुबालाई अत्यन्तै आदर गर्नु, आफ्नो आमा र बुबाप्रति विनम्रतापूर्वक अत्यन्तै आदरणीय स्वभाव राख्नु, यो हरेक छोराछोरीको निम्ति अनिवार्य हुकुम परम पवित्रबाट छ। तर यदि कसैले आफ्नो आमा बुवाप्रति विनम्रतापूर्वक आदर भावको व्यवहार राख्दैन भने त्यसले येशू ख्रीष्टमाथिको विश्वासलाई इन्कार गरेको हो। किनभने जसले ख्रीष्टलाई स्वीकार गरेर ख्रीष्ट धारण गरे भन्छ, त्यसले येशू ख्रीष्टको आज्ञा पालन गर्नुपर्छ। अनि येशूको आज्ञा के छ? आफ्नो आमा र बुवालाई आदर गर्नु भन्ने पनि छ। त्यसकारणले यदि कसैले येशूलाई मैले स्वीकार गरेको छु, धारण गरेको छु त भन्छ, तर आफ्नो आमा र बुवालाई आदर गर्दैन भने त्यसले आफैलाई धोका दिइरहेको छ। र आमा बुवाले छोराछोरीप्रति गर्नुपर्ने व्यवहार पनि एफेसीको पुस्तक 6 अध्यायको 4 पदमा लेखिएको छ, बुबा हो, आफ्ना छोराछोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ भनेर भनिएको छ। आमा बुवाले पनि आफ्नो छोराछोरीलाई परमेश्वरबाट प्राप्त भएको ईश्वरीय चेतनाद्वारा अत्यन्तै ज्यादा ईश्वरीय प्रेम देखाउन सक्नुपर्छ, ख्रिस्टीय प्रेम देखाउन सक्नुपर्छ र उनीहरूलाई सत्कर्ममा, धर्मको मार्गमा, उत्तम चेतनामा, विनम्र र प्रेमको परिपूर्णताको ज्ञानको त्यो मार्गमा हिँडाउन पर्छ र पूर्ण र ख्रिस्टीय प्रेममा हुर्काउनु पर्छ भन्ने विषय त प्रष्ट लेखिएको छ। यस कारणले गर्दाखेरि मत्तीको पुस्तक 10 अध्यायको 37 पदमा भनिएको वचन, जहाँ येशूले भन्नुभयो मानिसहरूले आफ्नो छोराछोरी र आमा बुवालाई भन्दा ज्यादा प्रेम येशूलाई नै गर्नुपर्छ भन्ने सन्दर्भ आमा र बुवालाई अनादर गर्नु भनिएको होइन, न त छोराछोरीलाई नै प्रेम नगर्नु भनिएको हो। तर त्यसको अर्थ चाहिँ के हो त भनेर बुझ्नको निम्ति पहिला मत्तीको पुस्तक 24 अध्यायको 12 पद पढौँ। लेखिएको छ, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। अनि यही प्रेम सेलाएको कारणले गर्दाखेरि मत्तीको पुस्तक 10 अध्यायको 21 पदमा येशूले भन्नुभयो, भाइले भाइलाई मृत्युको लागि पक्राइदिनेछ र बुबाले छोराछोरीहरूलाई र छोराछोरीहरू आमा बुबाको विरुद्धमा उठ्नेछन् र तिनीहरूलाई मार्न लगाउनेछन्। प्रेम सेलाएको कारणले, मानवता बिलाएको कारणले, मानिसले आफ्नो चेतना गुमाएको कारणले पृथ्वीमा यी घटनाहरू घट्नेछन्, येशूले प्रष्टसँगले भन्नुभयो। अनि यस्तो खालको समय आउने भएको कारणले जसले येशूलाई ग्रहण गरेको छ तिनीहरूमाथि झन यस्तो खालको पीडाको वज्रपात आइलाग्नेछ। यूहन्नाको पुस्तक 16 अध्यायको 33 पदमा येशूले भन्नुभयो, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई कष्ट हुनेछ, सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। हरेक जसले येशू ख्रीष्टलाई धारण गरेका छौँ, हरेक जसले येशूलाई अपनाएका छौँ, हरेक जसले येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ भनी पक्का गरी हामीले जानेका छौँ, बुझेका छौँ, विश्वास गरेका छौँ र धारण गरेका छौँ, हरेक मानिसलाई कष्ट हुनेछ, पीडा हुनेछ, दुःख हुनेछ। र यसरी हामीले येशूलाई अपनाएको कारण, येशूको अनुयायी भएको कारण हामीलाई घृणा गर्नुहुने, तिरस्कार गर्नुहुने, हेला गर्नुहुनेहरूमध्येमा तपाईँ र मेरो आफ्नै बाबुआमा पर्नुहोला, हाम्रै दाजुभाइ पर्लान्, तपाईँ र हाम्रा आफ्नै छोराछोरी पर्लान्, साथी सङ्गी पर्लान्, छिमेकी पनि पर्न सक्नुहुन्छ। त्यो अवस्थामा चाहिँ तपाईँ र मैले ख्रीष्टमा पाएको सत्यतामाथि हामी खडा रहन सक्नुपर्छ भन्ने कुरा नै येशू ख्रीष्टले प्रष्ट पार्नुभयो। मत्तीको पुस्तक 10 अध्यायको 37 पद, जसले मलाई भन्दा बढी आफ्ना बुबा र आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन भनेको अर्थ मानिसहरूले ख्रीष्टमा पाएको सत्यमा नै खडा भइरहनुपर्छ। आमाको खातिर, बुवाको खातिर, छोराछोरीको खातिर, साथी सङ्गीको खातिर जुन सत्य ख्रीष्टमा पायौँ हामीले, त्यो सत्यबाट एक इन्च पनि दायाँ बायाँ हल्लिनु हुँदैन। बरु उहाँहरूलाई पनि हामीले सत्यको कुरा बताउनुपर्छ भन्ने कुरा नै प्रष्टसँगले येशू ख्रीष्टले यहाँ बताउनु भएको हो। अनादर गर भन्नुभएको होइन, उहाँले त यहाँसम्म कि शत्रुलाई पनि प्रेम गर भन्ने हुकुम गर्नुभयो। यदि हामीले शत्रुलाई नै प्रेम गर्नुपर्छ भने हाम्रो आमा र बुवालाई कति ज्यादा गरी आदर र प्रेम गर्नुपर्छ, आफ्नै छोराछोरीलाई कति ज्यादा गरी प्रेम गर्नुपर्छ। यो कुराको स्पष्टता त शत्रुलाई पनि प्रेम गर भन्ने वचनले नै दिएको छ। अन्तमा मत्तीको पुस्तक 10 अध्यायको 37 पदको स्पष्ट अर्थ यही हो, ख्रीष्टमा जुन सत्य हामीले भेट्टायौँ र जुन सत्यलाई तपाईँ र मैले ग्रहण गर्यौँ, त्यो सत्य न त आमाको लागि, न बुवाको लागि, न छोराछोरीको लागि, न साथी सङ्गीको लागि, न प्रेमी न प्रेमिकाको लागि, न त संसारका कुनै पनि यसो आरामको लागि, न धन सम्पत्ति, घर जग्गा जमिन कुनै पनि कुराको लागि हामीले त्याग्न हुँदैन। र सत्यतामा खडा रहन सक, हिम्मत गर अनि जीवन पाउनेछौ भन्ने कुरा नै येशू ख्रीष्टले मत्तीको पुस्तक 10 अध्यायको 37 पदमा तपाईँ र मलाई प्रश्न पार्नुभएको हो।